सब्स्क्राइब गर्नुहोस् सजिलो किचन च्यानललाई, बेल आइकनलाई प्रेस गरिदिनुहोस् लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला हेर्नको लागि।
हेलो साथीहरू, तपाईहरुलाई स्वागत छ यो सजिलो किचनमा। आज म विशेष गरी बनाउन जाँदैछु अरबिक ब्रेड, जसलाई हामी पिटा ब्रेड पनि भन्छौँ अनि अरबिक भाषामा चाहिँ यसलाई अरबिक खबुस पनि भनेर भनिन्छ। आज म यसलाई बनाउन जाँदैछु। एकदमै सजिलो छ, एकदमै राम्रो पनि हुन्छ। हामी सजिलैसँग यो अरबिक ब्रेड बनाउन सक्छौँ र एकदमै सजिलो हुन्छ। त्यो कारणले गर्दाखेरि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र कसरी बनाउने भनेर चाहिँ अब हामी हाम्रो भान्सामा जाउँ र बनाउन कोसिस गरौँ कि हामी एकदमै सजिलो तरिकाले बनाउने म तपाईहरुलाई को लागि यो सिकाउने कोसिस गर्छु। र अर्को अब स्टेप तपाईहरुले हेर्न सक्नुहुन्छ। अब हामी भान्सामा हेरौँ र कसरी बनाउने भनेर चाहिँ अब म सुरु गर्न गइरहेको छु।
र अब हामी हेरौँ हाम्रो घरमा नै कसरी यो अरबिक ब्रेडलाई बनाउने भनेर, यो खबुस भनेर भनिन्छ। सजिलैसँग म बनाउने तपाईँहरूलाई कोसिस गर्छु। हामीलाई के के सामग्रीहरू चाहिन्छ सुरुमा अब हामी हेरौँ। र हाम्रो भान्सामा हामी सुरुमा जुटाउँ यो मैदा, जसलाई मैले राम्रोसँग छानेर राखेको हुँ। र त्यसपछि हामीलाई चाहिन्छ यो एक्टिभ ड्राई यिस्ट, मैले यसरी तयार गरेर राखेको छु। र यो रहेको छ हाम्रो चिनी, र त्यसपछि यो रहेको छ हाम्रो नुन। नुन चाहिँ थोरै मात्रामा मैले युज गरेको छु। र यो रहेको छ हाम्रो तेल। र त्यसपछि हामीलाई चाहिन्छ यो मुछ्नको लागि पानी। र यतिको सामग्री भएपछि अब एउटा भाँडा ल्याउँ र त्यसमा थोरै मात्रा हामी पानी राखौँ। र यो पानी चाहिँ तपाईहरुले मनतातो मात्रै युज गर्नुहोला, चिसो पानी युज नगर्नुहोला। र त्यसपछि अब हामी यसमा राखौँ यो चिनीलाई। र चिनी राखेपछि यसमा थोरै मात्रामा हामी नुनलाई पनि राखिदिउँ। र अब हामी यसलाई बिस्तारै राम्रोसँग मिक्स गरौँ। र यो नुन चिनी पानी राम्रोसँग घुलिसकेपछि मिक्स भएपछि अब हामी यसमा राख्नेछौँ यिस्ट। र यो यिस्ट यसरी राखेपछि यसलाई पनि हामी राम्रोसँग मिक्स गरिदिनेछौँ। र हेर्न सक्नुहुन्छ यसरी राम्रोसँग हामीले मिक्स गर्न सकेका छौँ। र त्यसपछि यो यिस्टलाई अनि यो जसरी हामीले घोलेर यसरी राखेका छौँ यसलाई चाहिँ लगभग हामी 10 देखि 15 मिनटसम्मको लागि हामी यतिकै छोडिदिन्छौँ। यो 10 देखि 15 मिनट यतिको भइसकेपछि अब हामी यसमा राख्दै जानेछौँ तेललाई। र यो तेल यसरी राखिसकेपछि अब यसलाई पनि हामी राम्रोसँग मिक्स गर्नेछौँ। राम्रोसँग मिक्स तपाईहरुले पनि गर्दै गर्दै जानुहोला। र यो अब मिक्स भइसकेपछि यसमा हामी राख्नेछौँ मैदालाई। मैदालाई राम्रोसँग छानेर तपाईहरुले पनि राख्नुहोला। हामी जालीमा राम्रोसँग मैदा छान्छौँ भने हामीलाई अझ सफ्ट मिल्छ। र अब हामी यसलाई बिस्तारै मुछ्नेछौँ। र हातको सहायताले यसरी बिस्तारै बिस्तारै हामी मिक्स गर्दै जान्छौँ। जति पनि हामीले आज मिक्स गर्दैछौँ यसलाई चाहिँ राम्रोसँग सफ्ट बनाउँदै कोसिस गर्छौँ। र यतिको पाउडर भइसकेपछि अब हामी यसमा थोरै मात्रामा पानी राख्दै जानेछौँ। र पानी एकैचोटि नराख्नु होला, पानी एकैचोटि राख्दाखेरि एकैचोटि गिलो भइदिन पनि सक्छ। त्यो कारणले गर्दा थोरै थोरै मात्रामा पानी राख्दै राख्दै अनि मुछ्दै जानुभयो भने हाम्रो यो राम्रो बन्न सक्छ। र यतिको मिक्स भइसकेपछि हाम्रो यो पिठोले जुन मुछेका थियौँ यो चाहिँ हाम्रो यतिको लगभग तयार हुन आउँछ। र यतिको भइसकेपछि चाहिँ हामीले यसलाई अझ पनि मुछ्नु पर्ने हुन्छ। र मुछ्नको लागि अब हामी एउटा टेबलमा यसरी मैदा छरेर अनि यसलाई राख्दै हामी बिस्तारै बिस्तारै यसलाई मुछ्दै जानेछौँ। जति हामी यसलाई राम्रोसँग मुछ्छौँ त्यति नै यो हाम्रो ब्रेड राम्रो बन्छ। त्यो कारणले गर्दाखेरि यसलाई चाहिँ तपाईँहरूले राम्रोसँग यसलाई मिक्स गर्नुहोला। हामी यसलाई 15 मिनटदेखि लिएर 20 मिनटसम्म चाहिँ यसलाई राम्रोसँग मिक्स गर्दै जानुहोला। तपाईँहरूले पनि सजिलैसँग हामीले यसरी मिक्स गरेका छौँ। र यतिको भइसकेपछि लगभग हाम्रो डो अझै पनि राम्रोसँग मिक्स भएको छैन भने हामी चेक गर्दै हामी यसरी मिक्स गर्नुपर्ने हुन्छ। जति हामी यसलाई मुछ्छौँ, जति हामी यसलाई हातले यसरी नै गरेर गर्छौँ त्यति नै हाम्रो यो ब्रेड चाहिँ राम्रो हुने हुनाले हामीले बिस्तारै यसलाई गर्दै गर्दै जानुपर्ने हुन्छ।
आज हामी बनाउँदैछौँ हाम्रो घरमा सजिलैसँग अरबिक ब्रेडलाई कसरी बनाउने, पिटा ब्रेड कसरी बनाउने भनेर आज म तपाईहरुलाई देखाउन गइरहेको छु। र यसरी गरेर हामी राम्रोसँग यसलाई एउटा डल्लोको पिठोको डल्लोको रूपमा हामी बनाउँछौँ। र अब यसमा हामी थोरै मात्रामा तेल राखेर यसरी मैले यसरी राखेको छु। र यसलाई अब हामी किचन टावेलले यसरी छोपेर 2 देखि 3 घन्टाको लागि यत्तिकै छोडिदिन्छौँ। र 2 देखि 3 घन्टापछि हाम्रो यो ब्रेड एकदमै राम्रोसँग फुल्लिएको छ, हेर्न सक्नुहुन्छ एकदमै राम्रोसँग फुल्लिएर गएको छ। र यतिको भइसकेपछि त्यो भाँडाबाट अब हामी निकालौँ। र निकालिसकेपछि अब हामी टेबलमा यसलाई राखेर बनाउन गइरहेका छौँ। र टेबलमा थोरै मात्रामा अब हामी मैदालाई यसरी छर्छौँ। र मैदा छरिसकेपछि यो ब्रेडलाई यसमा राखेर अनि थोरै मात्रामा फेरि हामी 5 मिनटसम्मको लागि यसलाई फेरि हामी मुछ्छौँ। र 5 मिनट मुछिसकेपछि यो ब्रेड लगभग हाम्रो यो बनाउनको लागि तयार हुन्छ। र यतिको भइसकेपछि अब हामी यसलाई बनाउनेछौँ। सजिलैसँग हामी बनाउने कोसिस गर्छौँ। र यतिको भइसकेपछि अब हामी यसलाई चक्कुको मद्दतले अथवा कुनै पनि ब्रेड कटरको मद्दतले बिच भागमा काटौँ, अथवा यत्तिकै भाग लगाउँदा पनि हुन्छ, तर मैले चाहिँ यसलाई चक्कुबाट काटेको छु। र यसलाई अब हामी 3 भागमा यसरी डिभाइड गरौँ। एउटा यो डोकोबाट हामीले 6वटा ब्रेड बनाउँछौँ र आधाबाट काटेको आधाबाट 3टा र अर्को आधाबाट 3टा गरेर हामी 6वटा यसबाट बनाउन सक्छौँ। र यसरी हामी बिस्तारै यसलाई पहिला हामी राउन्ड सेपमा गोलो बनाउँ। र भइसकेपछि अब हामी यसलाई बिस्तारै हातको मद्दतले बिस्तारै हल्का रूपमा गोलो बनाउँदै फैलाउँ। र यतिको गोलो हामीले राम्रोसँग बनाइसकेपछि अब हामी यसलाई बेल्नेछौँ। र यसरी राखेर हातले बिस्तारै फैलाउँदै राखेर अब हामी यसलाई बेल्नेछौँ। र एउटा बेलनाको मद्दतले यसरी हामी यसलाई बिस्तारै बिस्तारै बेल्दै जानेछौँ। धेरै पातलो पनि यसलाई नबनाउनु होला र धेरै बाक्लो पनि नबनाउनु होला। र यसरी हामी बेल्दै जाउँ। यदि टाँसेको छ भने थोरै मात्रामा मैदा राख्दै यसलाई हामी थोरै मात्रामा मैदाको मद्दतले राख्दै हामी यसलाई पल्टाउँदै बेल्दै जानुपर्ने हुन्छ। र यसरी नै तपाईहरुले पनि बेल्दै जानुहोला। मैले चाहिँ यसरी बेलेर तयार गरिरहेको छु। र यतिको भइसकेपछि अब हामी यसलाई तावामा यो ब्रेडलाई बनाउने छौँ। यतिको गोलो एकदमै राम्रो भएको छ, यतिको ठुलो ठिक्कको भएको छ। र एउटा तावा यसरी तातिसकेपछि हामीले हातमा चेक गरौँ। र तातेको सकेपछि अब हामी चाहिँ यसलाई यसमा यो तावामा राखेर बनाउँछौँ। हेर्न सक्नुहुन्छ एकदमै सजिलोसँग। यो तावाको हिट चाहिँ तपाईहरुले एकदमै लो गर्नुहोला। हल्का यो बबल हल्का यो फुलिन थालेपछि यसलाई पल्टाइदिन्छौँ। र यसरी सजिलोसँग यो पिटा ब्रेड हाम्रो तयार हुन आउँछ। हेर्न सक्नुहुन्छ तपाईहरुले पनि। र यसरी पल्टाएर हेर्न सक्नुहुन्छ कि दुईतिर यसरी राम्रोसँग यो हल्का हल्का ब्राउन हुन थालेपछि यो ब्रेड हाम्रो तयार हुन आउँछ। र यो भइसकेपछि अब हामी यसलाई निकालेर प्लेटमा राख्छौँ। यसरी निकालेर हामी प्लेटमा राखिदिउँ, किनभने यो तयार भइसकेको छ। सजिलैसँग नै आज हामीले पिटा ब्रेड बनाउने कोसिस गरिरहेका छौँ। र अरू पनि ब्रेडहरू हामीले यसरी बेल्दै अनि तावामा सेक्दै हामी तयार गर्छौँ। सजिलैसँग आज हामीले सिकेका छौँ कि हाम्रो घरमा नै हामीले यो अरबिक ब्रेडलाई कसरी बनाउने भनेर, यो पिटा ब्रेडलाई कसरी बनाउने भनेर आज हामीले सिकेका छौँ। यो बबल आएपछि फेरि हामी यसलाई पनि पल्टाइदिन्छौँ र यस्तै गरी गरी हामी सबै ब्रेडलाई हामी बनाउँदै जान्छौँ। र यसलाई पनि अब हामी प्लेटमा निकालेर राख्छौँ। यसरी नै गरेर सबै ब्रेडलाई हामी बनाउँदै अनि प्लेटमा राख्दै हामी जान्छौँ। र आज हामीले सिकेका छौँ घरमा नै हाम्रो पिटा ब्रेड, जसलाई हामी अरबिक खबुस, अरबिक ब्रेड भन्छौँ, यसलाई हामीले सजिलैसँग बनाउने कोसिस गरेका छौँ र बनाएका छौँ। र हामीले यसलाई दहीसँग पनि हामी सर्भ गर्न सक्छौँ। यो एकदमै मिठो हुन्छ, एकदमै राम्रो हुन्छ, सफ्ट हुन्छ, त्यही माथि धेरै नै हेल्दी पनि छ।
र यो भिडियो अहिलेसम्म तपाईहरुले हेर्नुभएको लागि तपाईहरुलाई धन्यवाद। अर्को भिडियोमा फेरि पनि हाम्रो भेट हुनेछ। तबसम्मको लागि नमस्कार।